I spent 2 hours by this water trying to calm my nerves. Do you know why? Because today was my third time taking the Australian driving test. माकसम दुईचोटि फेल भए पछाडि I honestly didn't know if I could pull this off के। सो टेस्टभन्दा अगाडि चाहिँ I just sat here, took a deep breath and try to clear my mind.
Hello and welcome to मेरो भ्लगमा guys, this is Vivek Tamang र आजको न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ है त। म अहिले कहाँ छु भन्ने कुरा तपाईँहरूले गेस त गर्न सक्नुहुन्न होला, म भनिदिइहाल्छु। म अहिले टोरोन्टो भन्ने ठाउँमा छु, न्यू क्यासलको चाहिँ, न्यू क्यासल, ग्रेटर न्यू क्यासल भन्यो भने चाहिँ पर्छ होला, तर न्यू क्यासल सिटीबाट चाहिँ अलिकति यता टाढै हो। खासमा मेरो आज चाहिँ ड्राइभिङ क्लास छ होइन, सो ड्राइभिङ क्लास छ र ड्राइभिङ क्लास, ए सरी ड्राइभिङ क्लास होइन, ड्राइभर टेस्ट छ मेरो आज। ड्राइभर टेस्ट चाहिँ मेरो 2 बजीदेखि छ। सो अनि यहाँ एकजना मान्छेको चाहिँ ड्राइभिङ क्लास रहेछ। सो त्यही भएर म चाहिँ हाम्रो इन्स्ट्रक्टर दाईसँग चाहिँ आएको यता। दाईले चाहिँ ल तिमी चाहिँ अब यसो प्र्याक्टिस हुन्छ, आऊ, फ्री अफ कस्ट चाहिँ तिमीले सिक्न पाउँछ भन्ने हिसाबले दाईले बोलाउनु भयो। अनि त्यस पछाडि म चाहिँ आएँ यहाँ, बबाल लाग्यो मलाई चाहिँ यो ठाउँ चाहिँ। अनि त्यस पछाडि 2 बजी चाहिँ टेस्ट छ होइन, कस्तो हुँदो रहेछ मेरो टेस्ट आज थाहा पाउनुहुन्छ। यो चाहिँ मेरो चाहिँ थर्ड टाइम हो टेस्ट दिएको चाहिँ, सेकेन्डचोटि पनि फेल भएको थियो। त्यहाँनिर एउटा चाहिँ कफी सप जस्तो रहेछ, यसो कफी खानु पर्यो, माइन्ड चाहिँ रिफ्रेस बनाउनु पर्यो। मेरो कफी आइसकेको छ, सो कफी खाँदैछु। अनि हावा चलिरहेछ मस्तले होइन, एकदम चिसो चिसो मौसम पनि छ, तर केही छैन, चिसो मौसममा रमाइलै लाग्दो रहेछ है। सो त्यही हो गाइज, यस्तो राम्रो छ यहाँ चाहिँ है। अगाडि तपाईँले हेर्न सक्नुहुन्छ मेरो अगाडिको भ्यू यस्तो रहेको छ है। अनि तपाईँले यो साइडमा हेर्नुभयो भने यस्तो छ होइन, अनि अर्को साइडमा हेर्नुभयो भने यस्तो छ। मेरो पछाडि चाहिँ यस्तो रहेको छ, यहाँ सानो पार्क जस्तो छ। सो त्यो भन्न त भन्थ्यो पहिला दाइहरूले, पुरानो दाइहरूले, टोरन्टोतिर घुम्न जाऊ राम्रो छ भनेर। I think यो चाहिँ पोर्टहरू टाइपको नि रहेछ क्या। अब ऊ त्यहाँनिर परतिर हेऱ्यो भने चाहिँ हामीहरूले त्यहाँ चाहिँ ऊ पानी जहाजहरू रोकेर राखेको छ। पानी जहाजै त नभनौँ, सानो सानो बोटहरू भनौँ न यार, कहाँ पानी जहाज भनेर हुन्छ भने सबैलाई बोटहरू रहेछ। अनि त्यही हो, मान्छेहरू चाहिँ इन्जोय गरिरहेछन्। वेदर पनि अलिकति चिल टाइपको नै छ आज चाहिँ। सो त्यही हो गाइस, मेरो चाहिँ अवस्था यस्तो छ आजको है। अनि अब यहाँ एकछिन बस्छु, 2 घन्टा टाइम छ, भ्लग सग बनाउँछु, अनि त्यस पछाडि चाहिँ म फेरि जान्छु। अनि त्यही हो, टेस्टको लागि चाहिँ मलाई बेस्ट अफ लक भन्नु होला। अब टेस्ट यो सायद तपाईँहरूले यो भ्लग हेर्ने बेलासम्म टेस्ट पनि सकिसक्छ होला, के गरौँ यस्तै छ। अब पास होस् भनेर चाहिँ भगवान्सँग प्रार्थना गरेर बसिरहेको छु। अरू भन्ने कुरा त्यही हो। दाइले फेरि अहिले एकछिन पछाडि चाहिँ 1.5 घन्टा जति क्लास दिनुहुन्छ, त्यसमा पनि केही न केही चाहिँ कन्फिडेन्स चाहिँ बिल्डअप हुन्छ। कन्फिडेन्स त अलरेडी बिल्डअप भइसकेको छ, किनभने उहाँदेखि यहाँसम्म मैले एक्लैले ड्राइभ गरेर लिएर आएको कि दाइलाई साइडमा राखेर। सो गाइज, यहाँको चाहिँ अस्ट्रेलियाको चाहिँ ड्राइभिङ चाहिँ अलिकति ड्राइभिङ टेस्ट चाहिँ नेपालको जस्तो गाह्रो त होइन, तर पनि अलिकति स्ट्रिक्टली रोड रुलहरू, रोड पोजिसनहरू, पोजिसनिङहरू होइन, अनि त्यही हेड चेकहरू भयो, लास्ट इम्पोर्टेन्ट छ। म चाहिँ लास्ट टाइम हेड चेकमै फेल भएको थियो, 3वटा हेड चेक मिस भएको थियो मेरो, त्यसमा फेल भयो। दुईवटा चाहिँ अगाडि नै सिटी के भन्छ गइसकेको रहेछ, पछि चाहिँ अनि सेन्टरमा लिएर रोक्दाखेरि त्यहाँ रिभर्स गर्ने, रिभर्स पार्किङ गरेको थिएँ। रिभर्स पार्किङ गर्दाखेरि फेरि ब्याकमा चाहिँ यस्तोवाला हेड चेक दिन बिर्सेँ क्या। सो त्यति बेला फेल भयो। अरू भन्ने कुरा त्यस्तै हो साथीहरू। त्यही हो गाइज, एकदम बबाल ठाउँ रहेछ होइन। सो अहिले यहाँ म इन्जोय गरिरहेको छु भ्यूहरू। लगभग लगभग 2 घन्टा जति टाइम छ मसँग र 2 घन्टा पछाडि चाहिँ म दाइसँग फेरि जान्छु फिर्ता। बाई the way, मैले चाहिँ अहिले ड्राइभिङ क्लास चाहिँ कुन इन्स्टिट्युटबाट लिएको भन्दाखेरि चाहिँ एएक्सएल ड्राइभिङ भन्ने छ हाम्रो यहाँनिर न्यू क्यासलमा, एकदमै फेमस हुनुहुन्छ। सो ये त्यही हो गाइस।
जे होस्, न्यु क्यासलमा घुम्ने ठाउँ चाहिँ राम्रै छ, घुम्ने ठाउँहरू चाहिँ टन्नै छ। एकदम फ्री टाइम मिल्यो भने पछाडि चाहिँ रिफ्रेस गर्ने ठाउँहरू चाहिँ छ भनौँ न न्यु क्यासलमा। सिडनीबाट नजिक पनि मान्छेहरू घुम्न आउँछन् सिडनीबाट होइन। हामी त यहीँ भएर नि घुम्या छैन राम्रोसँग, बरु सिडनीबाट आएको मान्छेहरूले घुमिरहेको हुन्छ होइन। हामी यहीँ भएर नि टाइम साइम नहुने के नहुने भएर खासै घुम्या हुन्न कि। तर बिस्तारै बिस्तारै घुम्छु म चाहिँ, सबै ठाउँहरू घुम्छु भन्ने मेरो चाहिँ प्लान हो। अब हेरौँ के हुन्छ। त्यही हो साथीहरू, यहाँ चाहिँ घुम्ने ठाउँ चाहिँ नि छ, तर टाइम चाहिँ छैन होइन। अब काम पढाइ गर्दाखेरि भ्याउँदैन नि त। तर त्यही हो गाइज, अब त्यति नै छ कुराकानी भनेको। टोरोन्टो आइया छ, बस्या छ, दाइलाई कुरेर, दाइले चाहिँ त्यो हाम्रो अर्को सोल्टीलाई चाहिँ सिकाउँदैछ त्यहाँनिर होइन। उसको चाहिँ यहाँको रुटमा रहेछ टेस्ट, मेरो चाहिँ उता न्यु क्यासल वेस्टतिर हो। सो म चाहिँ फेरि हामी यहाँको क्लास सके पछाडि न्यु क्यासल वेस्ट जान्छौँ कि एकछिनमा। सो न्यु क्यासल वेस्ट गइसके पछाडि चाहिँ लगभग लगभग हाफ एन आवर जस्तै मेरो क्लास छ। त्यस पछाडि चाहिँ म टेस्ट दिन्छु, होपफुल्ली पास हुन्छु होला। अब हेरौँ के हुन्छ हेरौँ। अब कन्फिडेन्ट त छ, तैपनि रोड पोजिसनिङहरूमा चाहिँ अलिकति फक्टअपै रहेछ मेरो भन्ने कुरा आफूलाई पनि रियलाइज भयो। किनभने यार एक महिना एउटा टेस्ट पछाडि अर्को टेस्टको टाइम के अरे डेट पाउनलाई चाहिँ ठ्याक्कै एक महिना पछाडि मात्र पाउँछ। मैले फर्स्ट टेस्ट दिएँ, त्यस पछाडि फेरि एक महिना कुरेर अर्को टेस्ट गरेँ, फेरि फेल भयो। अनि त्यहाँबाट फेरि एक महिना पछाडि आज छ टेस्ट। अब के हुन्छ अब त्यही त हो। अब बिना लाइसेन्स अगाडि गाडी किनेर कुदाउन पनि मलाई चाहिँ त्यति कन्फिडेन्ट आएन, डर लाग्यो। अब गर्न त कतिपयले गरिरहेको हुँदो रहेछ। इभन अहिले दाइको अहिले चाहिँ क्लास लिइरहेको त्यो स्टुडेन्टले पनि लाइसेन्स बिना नै गाडी किनेर या के अरे लर्नरमा चाहिँ मजाले कुदाउने रहेछ। अनि त्यो आँट हो आफ्नो आफ्नो होइन। भरे कतै चाहिँ केही छिस्सै केही मिस्टेक भयो भने त त्यहाँबाट त लाइफ ड्यामेज भयो नि त फेरि, त्यस्तो डर लाग्छ मलाई चाहिँ। त्यही भएर मैले चाहिँ खासै त्यस्तोवाला कदम लिइनँ। सुरुमा एकचोटि त मलाई अलिकति दिमागमा त आएको थियो, फर्स्ट टेस्ट दिँदाखेरि खासै त्यस्तो थिएन, तर सेकेन्ड टेस्टमा नि फेल भइसके पछाडि चाहिँ मलाई चाहिँ होइन यार गाडी किन्नुपर्छ क्या, आफ्नै आफ्नै किनेर यसो भित्री भित्री बाटोमा चाहिँ सिकेर अलिकति पर्फेक्ट हुन्छ कि, एटलिस्ट जे भयो नि पोजिसनिङहरू, स्पिडहरू होइन, स्पिड म्यानेजदेखि लिएर सबै कुराहरू चाहिँ मसल मेमोरी हुन त हुँदो रहेछ नि त चलाइराख्यो भने चाहिँ। अनि चलाएन भने पछाडि अलिकति फोकस नहुने एउटा कुरा मेन भनेको। अनि साइडमा बस्ने मान्छेले आफूसँग गफ गऱ्यो भने त्यसमै भुलिदिने, गीत सुन्यो भने गीतमै भुलिदिने टाइपको हुँदो रहेछ क्या। के मलाई मात्र यस्तो हुने हो कि सबैलाई त्यस्तो हुने हो थाहा मै ल्वाँदे हो कि जस्तो लाग्छ कहिलेकाहीँ त। टेस्ट दिनुभन्दा अगाडि आफ्नो मान्छेको गाडी छ भने पछाडि चाहिँ सजिलो चाहिँ हुँदो रहेछ क्या। अब आफ्नो मान्छेको गाडी भयो भने अब जति बेला भन्यो त्यति बेला चाहिँ सानो सानो कुराहरू टेस्टको चाहिँ, जस्तै अब रिभर्स पार्किङहरू भयो, 3 पोइन्ट टर्नहरू भयो होइन, अनि अरू कुराहरू पनि धेरै कुराहरू चाहिँ अब आफूले इम्प्रुभ गर्न पायो नि त। अब मेरो त फेरि इन्स्ट्रक्टर दाइ पनि लास्ट दामी पर्नु भएको छ क्या। म लेसन्सहरू लिनुभन्दा अगाडि त चिनेको थिएन दाइलाई, तर नाम चाहिँ सुने हो दाइको, प्रदीप दाई प्रदीप दाई भनेर। अनि तर यस्तो राम्रो हुनुहुन्छ भनेर त, यस्तो राम्रो सिकाउनुहुन्छ भनेर चाहिँ अब थाहा त थिएन, तर दामी सिकाउनु हुँदो रहेछ दाइले। मलाई अब त्यति राम्रोसँग केही पनि आउँदैन थियो, अनि केही त्यही त हो नि दाइबाटै सिक्या हो। मलाई मन पऱ्यो दाइ, म रिकमेन्ड गर्छु। म चाहिँ अब यो उहाँ न्यु क्यासलमा हुनुहुन्छ र क्लासहरू लिन चाहनुहुन्छ ड्राइभिङ क्लासहरू भने चाहिँ AXL driving सेन्टरलाई सम्झिनु होला। त्यही गाइस, अब 11:30 भएछ, म जाँदैछु। अब चाहिँ फेरि ड्राइभिङ गर्न जानु पर्यो। अब अलिकति क्लास लिएर फेरि टेस्ट दिनु पऱ्यो नि त। सो अब म लागेको यहाँबाट, यो ठाउँबाट चाहिँ यो ठाउँलाई बिदाई गरेर हिँडेँ म। त्यो चाहिँ टोरोन्टो।
कत्रो अनुहार यहाँ छ। कसले कल गरे यार?
त्यो बसमा आएर एउटा दिन मलाई जड्यो अरे दाइ यार, कफी बना भनेको छ, कफी बना भने रिस उठेर बोलाएको छ, "Can you make me coffee, please? I am little bit, I'm little bit, I'm little bit, can you make me coffee, please? I'm little bit, I'm little bit." Response दिन सकेको छैन के, कस्तो साइकल ल्याङ गरिदिरहेको।
खैरेहरू यार, जडिया जडिया खैरेहरू त लास्ट हुन्छ नि।
अँ, भने हातमा अझै बियर छ, त्यही बियर खाइरह। अब आफ्नै कसले के भन्ने होइन, ह्याङओभर भयो, कफी बनाइ, कफी बना भन्छ।
सालालाई त्यहीँ कफी दिनुपर्ने नि दनक। के गर्ने? कुराकानी लास्टमा त्यही हो।
लास्टमा त्यही हो। अब ट्याङ्कै यहाँबाट अब 12 बजीबाट सुरु छ। 8 बजेसम्म। त्यसपछि त 24 घन्टा त 2 दिनमै पुग्छ यार, दाइमा आएको छ।
सही हो नि। त्यो प्रत्येक विक चाहिँ 24 24 म्यानेज गर्न सक्यो भने लास्ट राम्रो हो। तर कहिले मेरो त यार कहिले फर्स्ट विकमा 30 घन्टा पुगिरहेको हुन्छ, अनि बाँकी 18 घन्टा चाहिँ अर्को विकमा, कहिले त्यस्तै त्यस्तै भइरह मेरो त यार। सकेसम्म चाहिँ म्यानेज गर्नु भन्छ त्यस्तो।
अब कहिले कहिले चाहिँ तपाईँको इफेक्ट नगर, तर इन्टेन्सनली नै एभ्री टाइम त्यस्तो भयो भने चाहिँ
झ्याउ हुन्छ अरे यार।
झ्याउ हुन सक्छ।
ल केटो, म त्यो दाइले कुरिराख होला मलाई, म निस्केको अब।
बेस्ट अफ लक दाइ, तपाईँको 100% निस्किन्छ होइन?
ए, ल ल ल।
ल,
ल, अहिले कल गर्छु ल म तिमीलाई।
ओके दादा, ल, बाई त।
त्यो भाइले कल गरेर रहेछ। त्यही हो, अब म जान्छु, टोइलेट पनि बस्नुपर्ने छ एकछिन। त्यही हो गाइस, सी यु है त। भयो नि दाइ, तपाईँको खिचौँ दाइ। अघि भनेको दाइ चाहिँ उहाँ नै हुनुहुन्छ, प्रदीप दाइ, हाम्रो मेरो इन्स्ट्रक्टर।
मेरो इन्स्ट्रक्टर होइन,
मेरो ड्राइभिङ टिचर,
गाडी टिचर,
गाडीको गुरु। नेपाल जस्तो गुरुजीवाला चाहिँ होइन है दाइ, नरहेछ।
नेपालमा गुरु भन्छ नि, इन्स्ट्रक्टर भन्छ त्यति मात्र।
ओके गाइज, अब चाहिँ यहाँ गाडी चलाउँछु म, अब चाहिँ खिच्न मिल्दैन। सिटमा ट्याक्क बसेर यसलाई चाहिँ क्लोज गर्नु पर्यो।
And I'm feeling good. I'm feeling good.
Okay guys, finally pass भयो ड्राइभिङ टेस्ट, तिनचोटिमा बल्ल बल्ल पास भयो।
एकचोटि भयो।
अनि उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ चाहिँ हाम्रो प्रदीप दाई, मलाई सिक्नु भयो उहाँले, सिकाउनु भयो उहाँले चाहिँ। अनि एकदमै राम्रो एक्सपिरियन्स भयो दाईसँग। अनि हजुरहरू पनि सिक्न चाहनुहुन्छ भने आउनुहोला एएक्सएल ड्राइभिङ भन्न चाहेँ। अनि अहिलेको लागि चाहिँ म एकदम खुसी छु दाई, धेरै धेरै धन्यवाद हजुरलाई।
That's okay, brother.
एकदमै हजुरको चाहिँ ठुलो कन्ट्रिब्युसन छ यो पास हुनुमा। अनि दाइले आज बिहान फ्रीमा पनि सिकाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दाइ।
कति घन्टा फ्री अरे?
झन्डै झन्डै 2 घन्टा त लागेन होला दाइ, 1.5 घन्टा जस्तो। जस एकदम खुसी छु म। Bye guys, thank you for watching. Vlog चाहिँ यहीँ इन्ड भयो।